धर्म संस्कार र संस्कृतिको सङ्गम ज्ञान सागर युट्युब च्यानल।
हरे ओम श्री गोपी जनवल्लभाय नमः। श्री पुराण पुरुषोत्तमाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। जय श्री राधे, जय श्री कृष्ण। ज्ञान सागर युट्युब च्यानललाई हेरेर बसिरहनुहुने तपाई सम्पूर्ण पवित्र मनहरूमा आज पनि हामी पुरुषोत्तम मास महात्म्यका दिव्य प्रसंग लिएर उपस्थित बनिसकेका छौँ। हामीलाई निहालिरहनुहुने, हामीसँग जोडिरहनुहुने सम्पूर्ण पवित्र मनहरूमा हामीले सदाझैँ यो पुण्य कथा प्रसंगलाई हजुर समक्ष प्रत्येक दिन एक एक अध्याय गरेर लिएर आइरहेका छौँ। र हिजो हामीले 18औं अध्यायको प्रसंगलाई श्रवण गरेका छौँ। त्यस्तै गरेर हिजोको प्रसंगमा हामीले सुदेव नाम गरेका ब्राह्मण जसको पुत्रको मृत्यु भयो, त्यस पछाडि उनीहरू विलाप गर्न लागे। भगवान आउनुभयो, भगवान आएर 12,000 वर्षको आयु प्रदान गर्नुभयो। 12,000 वर्षको आयु प्रदान गरिसके पश्चात अत्यन्तै हर्षले गदगद हुँदै भगवानसँग सोध्न लागे ती सुदेवले, हे वत्साद्य विलोकितं तव सुतो नैवास्ति नैवास्ति तद्वाक्यं व्यतिलङ्घ्य मे मृतुसुतो थाने च हेतुं वद। हे भगवान, हजुरले मलाई भन्नुभएको थियो कि 7 जन्मसम्म तिम्रो कुनै पुत्र हुँदैन भनेर, तर आज हजुरले मरेको पुत्रलाई पनि 12 वर्षको आयु प्रदान गर्नुभयो, त्यसको कारण के हो त्यो बताइदिनुहोस् भनेर हिजोका प्रसङ्गमा सोध्नु भएको थियो सुदेव ब्राह्मणले। त्यस पछाडि सुतजी महाराज शौनक आदि 88,000 ऋषिहरूलाई भन्नुहुन्छ। यस्तो भनिरहेका प्राचीन मुनि नारायणलाई मुनिहरूमा उत्तम नारद मुनिले फेरि प्रश्न गर्न लाग्नुभयो, हे ब्राह्मण, हे नारायण, त्यस पछाडि के भयो, अरू प्रसङ्ग श्रवण गराइदिनुहोस् न भनिसके पश्चात यहाँ भगवान हरिले ती सुदेवलाई भन्न लाग्नुहुन्छ, द्विजराज कृतं यत्ते नैतदन्य करिष्यति न तद्वेति भवान् नूनं येनाहं तुष्टिमाप्तवान्। हे ब्राह्मण श्रेष्ठ, म तिमीलाई त्यो कारण भन्छु, सुन। तिमीबाट जुन कार्य भयो नि, यो यस्तो कार्य गर्न सक्ने सामर्थ्यवान व्यक्ति यो संसारमा अरू कोही छैन। जुन कार्यले म यति प्रसन्न भएँ, यति प्रसन्न भएँ, त्यो कार्य पक्कै तिमी पनि जान्दैनौ होला, तिमीबाट पनि नजानिकन यो कार्य भयो। छक्क परेछन् सुदेव ब्राह्मण, मैले केही गरेकै छैन, छोराको मृत्यु भयो, काखमा छोरो राखेर केवल विलाप मात्रै गरेँ, फेरि मैले कसरी त्यस्तो भगवानलाई प्रसन्न पार्ने कार्य गरेर। अयं मम प्रियो मास प्रयात पुरुषोत्तम ते वत्सा ते समजनी शोकमग्नस्य शस्त्रिय। भगवान भन्नुहुन्छ, अयं मम प्रियो मासः प्रयात पुरुषोत्तमः। तिमीलाई थाहा छ, जुन छोराको मृत्यु भए पछाडि तिमीले एक महिनासम्म निराहार बस्यौ। त्यतिखेर तिमीबाट मेरो अत्यन्तै प्रिय महिना पुरुषोत्तमको सेवा हुन गयो त्यो अन्जानमा। त्यतिखेर पुरुषोत्तम महिना बित्यो। आफूले मात्रै होइन, आफ्ना स्त्रीका साथमा शोकमा डुबेका तिमीबाट भोकै प्यासै कष्टपूर्वक रहेर त्यो पुरुषोत्तम महिनाको सेवा तिमीबाट भएको छ। मलमासे धिके मासे मासाख्ये पुरुषोत्तमे। हे तपोनिधे, तपस्याका खानी, हे सुदेव ब्राह्मण, यो मलमास अथवा अधिक मास भनिने जुन पुरुषोत्तम महिनामा जो जन एउटा मात्रै पनि उपवास गर्छ नि, हे द्विजोत्तम श्रेष्ठ, त्यो जन अनन्त अनन्त कहिल्यै पनि पार पाइ नसक्ने पापहरूलाई पनि भस्मीभूत पारेर अन्त्यमा देवताहरूका विमानमा चढेर ऊ वैकुण्ठमा जाने गर्छ। तिमीलाई थाहा छ तिमीले यो पुरुषोत्तम महिनामा के के पुण्य कर्महरू गर्यौ? तिमीलाई थाहा छ? त्यो तिमीलाई पनि थाहा छैन, तर तिमीबाट अन्जानमै त्यो कार्य हुन गयो। कसरी? मास मात्रं निराहारो हकाल जलदागमत त्रिषु कालेषु ते स्नानं संजातं प्रतिवासरम्। हेर, जुन पुरुषोत्तम मासमा एक दिन उपवास गर्दाखेरि मनुष्य वैकुण्ठ लोक जान्छ भने तिम्रो त एक महिना पुरै निराहार भएको छ। एक महिनासम्म तिमीले आफ्नो छोरालाई काखमा राखेका थियौ। त्यतिखेर तिमीले न त तिमीलाई प्यास लाग्यो न त भोक लाग्यो, तिमीले न पानी पियौ न कुनै पनि अन्न ग्रहण गर्यौ, तिमी निराहार बस्यौ, भोकै प्यासै बित्यो। अनि असमयमा नै मेघ गर्जना गरेर पानी आउनका कारणले गर्दा एक महिनासम्म पानी वर्षेको वर्षै भयो। त्यतिखेर तिमीले के गर्यौ त भन्दा त्रिषु काले सुते स्नानम संजातम प्रतिवासरम, एकचोटि होइन, दिनमा 3 पटक स्नान गरेको फल प्राप्त गर्यौ। आकाशबाट पानी वर्षेको वर्षै थियो, त्यतिखेर तिमीले 3 पटक स्नान गरेको, त्रिकाल स्नान गरेको फललाई प्राप्त गर्यौ, त्रिकाल स्नान हुन पुग्यो। हे तपोधन सुदेव, महिनाभरि नै तिमीले मेघ स्नान गर्यौ, त्यसमा पनि आकाशबाट परेको पानीमा स्नान गर्दा त तिमी धेरै पुण्य प्राप्त हुन्छ, त्यसमा पनि पुरुषोत्तम महिनामा तिमीले आकाशबाट परेको पानीद्वारा स्नान गर्यौ। अनि त्यति नै मात्रामा तिम्रा अखण्डित कुनै पनि खण्ड नभइकन उपवास व्रतहरू पनि भए। शोकरूपी समुद्रमा डुबेकाले बेहोस तिम्रो नजानिकन नै भए पनि पुरुषोत्तम महिनाको व्रत हुन गयो, सेवा हुन गयो। त्वदीय साधनस्यास्य प्रमाणं क करिष्यति एकत साधनान्येव वेदोक्तानि तु यानि वै। यस्ता प्रकारले हुन गएको तिम्रो यो साधन जुन सिद्धिको प्रमाण छ, नाप छ, त्यो नाप यो संसारमा कसैले गर्न सक्दैन। एक महिनासम्म निराहार बसेर व्रत गर्ने व्यक्ति यो संसारमा पहिलो व्यक्ति नै तिमी हौ, त्यसमा पनि पुरुषोत्तम महिनामा। यो कोही कसैले गर्नै सक्दैन। तराजुको एकपट्टिको जुन पल्ला हुन्छ त्यसमा वेदले कहिएका जति पनि पुण्य कर्महरू छन्, साधनहरू छन्, उपायहरू छन्, ती सबैलाई राखेर अर्कोपट्टिको पल्लामा पुरुषोत्तमको पुण्यलाई राखेर ब्रह्माजीले एकपटक तौल्नु भएको थियो। तर जुन वेदादि शास्त्र राखेको पुण्य थियो त्यो हलुका हुन गयो। त्यस कारणले गर्दा हेर, पुरुषोत्तम मासस्तु सर्वत्रास्ति तपोधन तथापि पृथ्वी लोके पूजित सफलो भवत। हे तपस्याका धनी सुदेव, पुरुषोत्तम महिना त सबै ठाउँमा आउँछ, तथापि यस पृथ्वी तलमा पुजिएको जुन पुरुषोत्तम मास छ त्यो पुरुषोत्तम मास भने फलदायक रहन गएको छ। त्यसकारण हे बाबु, यतिखेर तिमी सबै तरहले धन्य रहन गएका छौ। तस्मात् सर्वात्मना वत्स भवान धन्योस्ति साम्प्रतम। त्यतिखेर त तिमी अत्यन्तै धन्य छौ, किनकि तिमीले यस पुरुषोत्तम महिनामा आजसम्म कसैले गर्न नसकेको कठोर तपस्या तिमीबाट हुन गएको छ।
मनुष्यको जन्म पाएर पनि जो जन पुरुषोत्तम महिनामा दानादि कर्मद्वारा रहित हुन्छ, सुकर्मद्वारा रहित हुन्छ, त्यस्ता सुकर्म गर्दैन भने ती जन स्नान दानादि रहिता दरिद्रा जन्म जन्मनि, जन्म जन्मान्तरसम्म ऊ दरिद्र भएर जन्म लिने गर्दछ। जसले मनुष्य जीवन पाएर पनि यो पुरुषोत्तम महिनामा स्नानादि कर्म गर्दैन। त्यसकारणले जो मनुष्य सबै तरहले कसै गरेर पनि पुरुषोत्तम मासको सेवा गर्दछ त्यो मनुष्य मेरो प्रिय पात्र बन्नेछ। भगवान भन्नुहुन्छ कि म उसलाई आशीर्वाद दिने गर्छु, कृपा गर्ने गर्छु। यत्तिकैमा नारायण भगवान नारदलाई भन्नुहुन्छ, एवमुक्त्वा हरिं शीघ्रं जगाम जगदीश्वरः वैनतेयं समारुह्य वैकुण्ठ ममलं मुने। हे मुनि नारद, यति सुदेवलाई भनेर जगदीश्वर भगवान हरि तुरुन्तै गरुडमाथि सवार भएर वैकुण्ठ लोकमा जानुभयो। अनि पति पत्नी सहित सुदेव चाहिँ पुरुषोत्तम महिनाको सेवाका प्रभावले जुन मृत्यु भएर उठेको छोरो सुखदेव छ, त्यो सुखदेव छोरोलाई रात दिन अत्यन्तै खुसी भएर प्रसन्नतापूर्वक उनका साथमा रहन लागे। उनी विचार गर्थे, अजानतो ममैवास्ति पुरुषोत्तम सेवनम तदेव सफलं जातं येन पुत्रो मृतोत्थितः। मैले थाहा नपाइकन मबाट पुरुषोत्तम महिनाको सेवा भयो, सेवा हुन गयो, त्यो सेवा आज सफल पनि भयो। त्यसैले त गर्दा मरिसकेको छोरो पनि आज मैले जीवित अवस्थामा प्राप्त गरेँ। आश्चर्य छ। यस्तो प्रकारको महिना न कहिले सुनेको थियो न कहिले देखेको थियो। मैले त देखेको पनि थिएन, सुनेको पनि थिएन। त्यति सुन्दर यो महिना रहेछ। आश्चर्यले चकित हुन लागेछन् ती सुदेव ब्राह्मण। पुरुषोत्तम महिनालाई पुज्न लागे सदा सर्वदा। पत्नी सहितका ब्राह्मण श्रेष्ठ ती सुदेव त्यो छोराको साथमा अत्यन्तै प्रसन्न रहने गर्थे, अत्यन्तै प्रसन्न रहने गर्थे। कर्म मार्गबाट प्राप्त हुने फलहरूमा रुचि त्यागेर केवल एउटै भक्ति मार्गमा रुचि राख्ने ती सुदेवले पुरुषोत्तम मासमा प्रतिदिन भगवान विष्णुलाई पूजन गर्न लागे, स्तुति गर्न लागे, आदरका साथ पूजन गर्न लागे। त्यस्तै प्रकारले हरेक पुरुषोत्तममा उनले पुरुषोत्तमको उपासना गर्न लागे। जब आफ्नो सन्तान पनि जीवित भयो, खुसीका साथमा उनले 1000 वर्षसम्म निरन्तर संसारका सारा विषय भोगहरू भोगेर आफ्नी स्त्री सहित द्विजोत्तम ब्राह्मण श्रेष्ठ उनै भगवान विष्णुको परमलोक वैकुण्ठमा जान लागेछन्। वैकुण्ठमा पनि पूजित भएर रहन लागे। योगिनामपि दुष्प्रापं याजकानां तु तत्कुतः। जुन लोकमा योगीहरूका लागि पनि दुष्प्राप्य, अत्यन्तै कठिनले पाइनेवाला लोक छ, त्यो लोक संसारका यज्ञ गर्ने, पूजन गर्ने व्यक्तिले भन्दा पनि पुरुषोत्तम महिनाको उपासना गर्ने व्यक्तिले प्राप्त गर्छ। पुरुषोत्तम मासस्य सेवना च कलर्दिवा मयि सस्य पुरा राजन गौतमी पतिदेवता। त्यस्तो वैकुण्ठ लोक गएर त्यहाँका सारा सुख दुःख भोग गरेर पत्नी गौतमी सहितका ती सुदेव ब्राह्मण श्रेष्ठ त्यहाँबाट पृथ्वीमा पुनर्जन्मलाई ग्रहण गरे। उही सुदेव नै यतिखेर दृढधन्वा नामले प्रख्यात हे राजन तिमी रहन गएका छौ। अनि यी तिम्री पत्नी छिन् नि, यी पत्नी जुन ती गौतमी नाम गरेकी थिइन् हो, तिनै तिम्री पत्नी आज गुणसुन्दरी नामले तिम्रा साथमा रहेकी छिन्। अनि हे भूपाल, हे राजन, सुखदेव इति ख्यातो हरिणायोनुजीवितः द्वादशाब्द सहस्रायुर्भुक्त्वा वैकुण्ठमेवा। हे राजन, मलाई जे सोधेका थियौ त्यो सबै कुरो तिमीलाई मैले बताएँ। अर्को कुरो पनि सुन, जुन तिमीलाई जंगलमा त्यो बरका रुखमा जुन आत्मतत्त्वको चिन्तन गर, आत्मतत्त्वको चिन्तन गर भनेर बार बार आएर भनिरहने त्यो सुगा छ नि, त्यो सुगाहरू कोही होइन, पूर्व जन्मको जुन तिम्रो मृत्यु भएको छोरोलाई पुरुषोत्तमको उपासनाबाट भगवानले जीवित गराइदिनु भएको थियो, त्यही छोरो नै आज तिमीलाई सुगा बनेर आएर तिमीले बिर्सिएको त्यो आत्मतत्त्वको चिन्तन गर भनेर तिमीलाई सम्झाइरहेको छ। त्यस कारणले गर्दा हेर, त्यही सुखदेव नै जंगलमा रहेको तलाउको तटमा तिमीलाई त्यो सारा कुराहरूको उपदेश गरिरहेको छ। त्यस कारणले गर्दा अत्यन्तै दयाले पग्लिएको त्यो सुगाले एक दिन विचार गर्न लाग्यो कि मैले यी राजालाई ज्ञानको बोध गराइन भने मेरो पनि बन्धन हुनेछ, म पनि पापले बाँधिनेछु। जुन छोरो आफ्ना पितालाई पुनाम गरेको नरकबाट रक्षा गर्दछ त्यो छोरो नै छोरो हो भन्ने यस्तो प्रकारको श्रुति शास्त्रको रहन गएको छ। त्यसकारणले मैले यी मेरा पितालाई बचाउनु पर्छ भनेर उनै तिम्रो छोरो नै आज सुगा बनेर आएर तिमीलाई यसरी सम्झाइरहेको छ। हे दृढधन्वा, त्यस कारणले गर्दा तिमीले जुन कुरो मलाई सोधेका थियौ नि, त्यो कुरो मैले अवश्य पनि तिमीलाई बताइदिएँ, तिमीलाई मैले अवश्य बताइदिएँ। हेर, तिमीले पूर्व जन्ममा गरेका पुण्यका कारणले गर्दाखेरि, तिमीले पूर्व जन्ममा गरेको पुरुषोत्तम भगवानको उपासनाका कारणले गर्दाखेरि आज तिमीले यो वैभव, यी छोराछोरीहरू, यति राम्री सुन्दरी तिम्री पत्नी अनि यो राज्य तिमीले प्राप्त गरेका छौ। तिमीलाई शङ्का थियो कि यो राज्य मैले कसरी प्राप्त गरेँ, के कारणले प्राप्त गरेँ, कुन पुण्य गरेको रहेछु र भनेर तिमीलाई जुन शङ्का थियो नि, त्यो शङ्का आज मैले निवारण गरिदिएको छु। इत्येतत् कथितं सर्वं यत्तद् पृष्टं त्वया नघ अत परं गमिष्यामि सरयू पापनाशिनीम्। हे पापदेखि रहित भएका निष्पाप राजा, तिमीले जुन जुन कुरा सोध्यौ यो सबै कुरा मैले तिमीलाई अन्तर्हृदयदेखि बताइदिएँ। त्यस कारणले गर्दा अब यस पछाडि म पापलाई नाश गर्नेवाली, यो सारा संसारमा भएको नकारात्मकतालाई हटाउनेवाली सरयू नदीतिर जान्छु, त्यहाँ गएर स्नान गर्छु। त्यसैले अब मलाई पनि बिदा देऊ भनेर जब त्यो वाल्मीकि ऋषिले भन्न लाग्नुभयो, त्यतिखेरै नारायण भगवान नारदजीलाई भन्नुहुन्छ, इत्येवं प्रथम जनो चरित्रमुक्त्वा भूपस्य प्रतितय सस्विनशिराय गच्छन्तं मुनिमनुनीय राजराज प्रोवाचत किमपि न मन्नगण्य पुण्य। यस्ता प्रकारले धेरै समयसम्म ती प्रख्यात अनि यशस्वी राजा दृढधन्वाको पूर्वजन्मको चरित्र बताएर जान लागेका वाल्मीकि मुनिलाई नम्रतापूर्वक प्रार्थना गरेर गनी नसक्नुको पुण्य भएका अत्यन्तै पुण्यवान ती राजाहरूका पनि राजा रहन गएका ती दृढधन्वाले वाल्मीकि मुनिका चरणमा परेर दण्डवत प्रणाम गर्दै दिव्य कुराहरू सोध्न लागे भनेर यहाँ नारायण भगवान नारदजीलाई यो दिव्य प्रसङ्ग ल्याएर श्रवण गराउनुहुन्छ। पूर्व जन्ममा गरेको पुण्यको कारणले गर्दाखेरि, पूर्व जन्ममा गरेको पुरुषोत्तम भगवानको उपासनाका कारणले गर्दाखेरि आज यी दृढधन्वा नाम गरेका राजाले यो वैभवलाई प्राप्त गरे भन्ने प्रसङ्ग यो 19औं अध्यायमा हामीले हजुरहरूलाई श्रवण गरायौँ। समादरणीय भक्त सज्जन, यसरी पूर्व जन्ममा यदि कसैले पुरुषोत्तमको उपासना गर्छ भने त्यो जन्मको पुण्य यो जन्ममा पनि उसले प्राप्त गर्दो रहेछ। आज दृढधन्वा राजाको चरित्रलाई श्रवण गरेर तपाईँ हामीले पनि यो सन्देशलाई प्राप्त गरेका छौँ। यस पछाडि ती दृढधन्वा राजाले कस्तो प्रश्न गर्नुहुन्छ र वाल्मीकि मुनिले फेरि कसरी सम्झाउनुहुन्छ दृढधन्वा राजालाई, त्यो हामी भोलि बिहानको प्रसङ्गमा श्रवण गर्नेछौँ र भोलि बिहान 7 बजे हामी 20औं अध्यायको प्रसङ्ग लिएर उपस्थित बन्ने नै छौँ। र जो जो हामीसँग जोडिरहनु भएको छ हजुरहरू सम्पूर्ण जति पनि यो सुनौलो बिहानी सँगसँगै आज 19औं अध्यायको प्रसङ्गलाई तपाई हामीले श्रवण गरेका छौँ, आफ्नो अन्तर्हृदय भगवानमा समर्पण गरेका छौँ र जसले यी कथालाई श्रवण गरिरहनु भएको छ सबैको अन्तर्हृदय भगवानप्रति समर्पण होस्, भगवानको कृपा प्रसाद बनिरहोस्। हामी भगवानसँग यही प्रार्थना गर्दै भोलि बिहान 7 बजे फेरि 20औं अध्यायको प्रसङ्ग लिएर उपस्थित हुने वाचा गर्दै अहिलेका लागि म पण्डित रोशन भट्टराई बिदा हुन चाहन्छु। हवस् त, जय श्री राधे, जय श्री कृष्ण।